कि हामी चाहिँ अहिले चेक इन भएर पनि वेटिङ एरियामा बसेको छौँ। यहाँ पछाडि हाम्रो फ्लाइट रेडी हुँदैछ। सो आज चाहिँ हामी 11 बजेर 5 मिनटको फ्लाइट छ। So Japan International Airport Tokyo. Okay, हामी चाहिँ अहिले ल्यान्डेड भएर नि जापान एयरपोर्ट आइसकेको। अहिले चाहिँ हामी चेकआउट भएर अब यहाँ बाहिर वेटिङ एरियामा वेट गरिबसेको छौँ हामी। सो हामी घरतिर लाग्ने तर्खरमा रेडी छौँ। सो अङ्कल आउँदै हुनुहुन्छ रिसिभको लागि। सो हामी एकछिन यहाँ वेट गर्नुपर्ने हुन्छ। सो हामी अहिले चाहिँ नारिता एयरपोर्ट चेकआउट भइसकेको छौँ। सो बाँकी दृश्यहरू म तपाईँलाई अब भिजिटमै देखाउनेछु। अहिले चाहिँ हामी टिकट काटेर अब ट्रेनमा आइसकेको छौँ। स्काइलाइन के के स्काइलाइन?
छिटो आउनु, छिटो आएको।
अलि छिटो न।
मैले पनि ठाडो मात्रै खिच्यो। कराउँछ यो बुढो हेर्नु।
लास्ट ट्रेनमा चढिसकेको छौँ।
कतिवटा ट्रेन चेन्ज गऱ्यो भन न।
तिनवटा जति चेन्ज होइन, तर यो लाइनमा चाहिँ 12 जति ट्रेन रहेछ, तर झिलिमिली। हेलो हेलो गाइज, आज झिलिमिली हेर्न नो। मुनि हिटर लाग्छ नि त। ल हामी चाहिँ अब टोकियोको स्टेटमा छिर्यो है। यता जापान टोकियो चाहिँ यस्तो रहेछ। हाम्रो यता अङ्कल अगाडि अगाडि जाँदै हुन्छ दुईवटा सुटकेस लिएर। हाम्रा ग्याङहरू यता आउँदैछ। कस्तो लाग्दैछ त टोकियो?
कस्तो राम्रो सफा होइन रोड, बाटो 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 किन उता हेर्नु।
साकुरा हेर्नु आएको मान्छे सब फाकुरा भइगयो नि। साकुरा चाहिँ यस्तो भइसकेछ।
ड्रेन हेर्न कति अग्लो।
जापान टोकियोको होम चाहिँ यस्तो प्रकारको छ है। Let's go, let's go. हजुर।
And welcome to Japan.
अन्त ल जापानमा पनि मनाउनु पाइयो न्यु इयर है। हामी कति लकी, सधैँ यस्तो लकी हुनुपर्छ हामी। ल बाबाको छोरा को त के आशा?
होइन, म त उसरी भेना चाहिँ मैले त समाइदिएको क्या यो कस्तो होला।
खै मलाई खानिदिने कसले? कसले पो खानु पर्ने भएछ ल।
तिमीले
गुड लक मेरो छोरा, गुड लक मेरो सानो छोरा। खै
च्यात्न अलिक भइन्छ क्या।
गुड लक मेरो छोटो छोरी। न्यु इयर गुड लक हुने होइन भनेको है। ओके।
ल ल।
गुड पनि हुने। खै हाम्रो सानोलाई, सानो छोरीलाई खानिदिउँ न।
ल खानिदिनु है, यहाँबाट खानिदिनु ल।
ल।
Welcome to Japan.
cutie बेबीलाई गुड गर्ल हुने।
ल लिनु, आ गर्नु है अलिक ठुलै।
Thank you. मिठो रहेछ।
आ, आ, आ। ल। मिठो छैन? मन परेन?
मिठो।
चिज केक भए उसलाई मन पर्थ्यो होला।
ल thank you काका।
कहाँ किनेको यो?
चमालाई भन जापानमा नि।
खै मिठो यहाँको कि?
किन
यत्रो केक फिनिस गर्नु पर्न।
राख्नु पर्छ फ्रिजमा। लु ल्याएर खाउ न लियाना।
हेलो लियाना। अब हामी चाहिँ एकछिन घुम्नु, माइन्ड फ्रेस गर्नु, हिजोको रातभरिको निद्रा।
चिसो रहेछ चिसो। ज्याकेट र ज्याकेट।
ओइ रोड, ओइ तिम्रो त्यो बाटो होइन नि त्यहाँ, ऊ दादाको ब्यागमा हाल्नु।
No, then I try न।
No, I show you.
मिठो छ, मिठो छ, मैले खान्छ।
के चिज हो?
यो
यो चाहिँ रेल स्टेसन। अब हामी चाहिँ एकछिन आउटिङ हुँदैछौँ। सो अब आजको न्यु इयर इभ, सो नेपाली रेस्टुरेन्टतिर गएर आउने प्लान गरेर हामी निस्किसकेका छौँ।
यहाँ चाहिँ एउटा आउनु बाँकी होइन, यहाँ चाहिँ एउटा बाँकी छ।
आज चाहिँ हाम्रो यो नेपाली न्यु इयर चाहिँ हाम्रो जापानमा
त्यो बेबीलाई लोकल रक्सी खुवाएछ नि त। खायो नि ह्याप्पी।
नेपाली रेस्टुरेन्टमा हुँदैछ। हाम्रो यता भेरी लङ टाइमपछि राज भरेसँग भेट भएको छ।
त्यो लोकल हुस्की नि खाएन मैले अर्को फेरि हुस्की। हो र।
यता बहिनी
फेरि गीतमा हेरेर फेरि फ्रेस त म अलिक
वाह,
मिमिले नै फेस हेरेर फ्रेस रहेछ भन्नु गुड होला।
हामी चाहिँ आज फर्स्ट डे घुम्न निस्किसकेका छौँ। अब यहाँ बस सोध्दैछ। Hello, hi girls, hello girls, hello, खै हेलो गर न।
cute हेर न Malisa कपाल के अरे के को अरे बेबी, यस्तो कपाल के को हुन्छ अरे?
Coffee, coffee, matcha, the Japanese famous.
coffee अहिले होइन,
अनि तर माछा चाहिँ चाक भन्छ है यहाँ।
अहिले होइन के भरे के
माछा।
Let's go, let's go baby, no बस।
अब ढिलो भयो कि नानी?
अहिले चाहिँ हामी चाहिँ ओजु स्टेसन आइपुगिसकेका छौँ। सो अब हामी नेक्स्ट बसको लागि वेटिङमा छौँ। बस चाहिँ टाइम अनुसार आउँदो रहेछ यहाँ चाहिँ। सो अब होपफुल्ली बस छिटै आउँछ होला। गएर म तपाईँलाई नेक्स्ट अब लोकेसन कहाँ हुन्छ त्यहीँको दृश्य देखाउनेछु। चिस।
ओइ ओइ ऊ आबी त्यहाँ टावर चाहिँ थिएन ऊ कहाँ हो
मन्दिर गुम्बा भन्ने यो चाहिँ मन्दिर हो।
ए गुम्बा भनेको त बुद्धिस्ट होला नि त्यो होइन, यो चाहिँ मन्दिर होइन।
पहिले उता गेटबाट आउनु पाएको होइन।
Design is an old historical temple. What is the history? What's the history?
नचल न।
यहाँ बाटो होइन मेन बस्नु त यहाँ। यहाँ हो नि त। के लाउने ठाउँ हेरेको क्या तपाईँ लाइभ पो हो।
するとグループプランで1人4500円。
あ、髪の毛だから4500円。
着物、あ、そう、髪の毛やるならこの値段。
はい。
で、髪の毛やらなかったらこの値段でいいです。男はそしたら本当はみんなでも本当はこっちの値段なんだけど、男の人髪やらないからもうこっちで大丈夫。
なと
क्विनहरू त।
ल खानु न। हिँड्नुहोस्।
ल अब यहाँ चाहिँ भिडियो खिचौँ है। भिडियोको ल। भिडियो खिच्ने ल हिँड त, तपाईँहरूको खिचिदिन्छु मैले।
मोबाइल।
ल तपाईँको भिडियो
आइस आइज चारजना, आइस आइज हामी चारजना।
उता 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 हिँड्नु पछाडिबाट।
पछाडि खिच्ने।
आजको जापानिज ड्रेसमा हामी तैनात भएर चाहिँ फोटो नाथ खिच्ने।
देखिन कत्रो।
तपाईँ पनि हिँड्नु त।
तपाईँ पुग्ने।
सँगै आउनु है ल। खै बहिनी, सानो बहिनी खै? अर्को अर्को खै? मैले बहिनीहरूलाई के
क्या?
आजको हाम्रो सेकेन्ड डेको डिनर।
क्यामेरा पनि भन्दैन नानी कति
पोलेको।
कति त पसल खुल्लै बन्द रहेछ क्या है।
अँ।
यो खानु है चिजवाला।
चिजवाला है।
तपाईँहरूलाई यस्तो स्टोन कुन हो थाहा छ? यहाँ सस्तो पाउँछ नि यस्तो स्टोन औँठीमा।
यता माथि चाहिँ लाइनअप क्यु बस्नुपर्ने अवस्था रहेछ।
त्यहाँ बन्द छ।
यहाँ रहेछ। ल हुँदै। खै त म कहिले बस्छ।
साह्रै राम्रो फुल है। के ठाउँ अरे साधना यो?
आजलिया गार्डन होइन?
अब्जलिया गार्डन। अहिले यहाँ अहिले फुल भएको बेला क्या?
फोटो चाहिँ खिच्नु यहाँबाट।
अनि खिच्ने फोटो त आइहाल्छ, टिकटक पनि पहिला मान्छे नहुँदा।
के मान्छे बनाउनु पऱ्यो नि होइन भिडियो? कतिवटा भिडियो बनाउनु।
यहाँ चाहिँ बनाइन्छ पुरा भिडियो।
कहिले मैले भिडियो बनाउने तपाईँको? हो? यस्तो राम्रो हुन्छ। कहिले भिडियो बनाइ?
म यो मेरोबाट बनाइदिन्छु।
यहाँ चाहिँ सप्तरङ्गी फुल फुलेर चाहिँ एकदम ढकमक्क भइरहेको छ।
पहिले तिमीलाई देखाउँछु ल।
अनि मलाई अलिक हिँडेको देखाउन भनेको।
हिँडेको देखाउनु।
मान्छेको एकदम घुइँचो, प्याक क्यु भ्याइ नभई छ, एकदम रमाइलो रहेछ।
यस्तो गर्ने अब। यस्तो गर्छ यता खिचिदिनु न हाम्रो। त्यही भएर
त्यही त मैले भनेको। आगोले चल्छ भने।
आज चाहिँ हाम्रो डे थ्रीको बिहानको।
के हो खान्छ भने के उसले चिकन छ त त्यहाँ छैन बाली प्याकिङ मात्रै हो, के काम मात्रै हो।
ओके, अब आज चाहिँ हाम्रो थर्ड डेको लन्च।
जापानिज खाना है।
यो चाहिँ जापानिज खाना।
जापानिज होइन यो चाहिँ।
के हो?
मिस साधनाको तर्फबाट चाहिँ।
ल, हाम्रो भिनाजु रेडी छ। भिडियो घुमा।
अहिले चाहिँ हामी लेक टाउनमा आइसकेका छौँ। लेक टाउनको यो चाहिँ एउटा सानो रिजर्भर जस्तो रहेछ। सो एकदम राम्रो ब्युटिफुल प्लेस।
बाटो मजाको रहेछ है, खुल्ला रोड होइन त?
खुल्ला ओपन
बाफ्रे, तवामा भन्दा खतरा रहेछ।
अहिले चाहिँ हामी चाहिँ तिलिजा पार्क, तिलिजा रक भन्ने चाहिँ फुल रहेछ। त्यो फुल हेर्न आउने मान्छेको घुइँचो चाहिँ यस्तो छ अवस्था आज शनिबारको दिन। सो हामी पनि जाँदैछौँ।
म कुद्दै यो यसो टिकटकमा भिडियो छैन, यसरी चाहिँ हो नि भिडियो।
यता चाहिँ हाम्रो टिकट काउन्टर।
हेलो।
店？どんな？
あっちの方。
जानु भयो, तुरी भएको जाउँ न यहाँ यो बाटो।
ऊ त्यो होइन।
तुरी बनाउनु।
यो चाहिँ हाम्रो तोरीबारी, हाम्रो तोरीबारी रे। तोरी फुलेर पहेँलै भइरहेको छ। तोरीबारीभित्र चाहिँ मान्छे पसेर सब खतम बनाइसक्यो।
फेरि म जान्छु पर भिडियो बनाइनु पुरै एउटा।
टुलिप हेर्न आएको मान्छे त सबै टुलिप के भएछ अरे?
धेरै कम गरेछ, किन होला?
टुलिप मान्छे।
टुलिपभन्दा मान्छे धेरै।
यसलाई पनि तपाईँले यो भोइस क्याप्चर गर्नुहोस्, टिकटक गर्नु कति राम्रो आएको छ।
कहाँ भेटेको अरे?
शङ्खमूलमा।
बिहा गरेर आउँदाखेरि भेटेको त्यहाँ।
भेटेको, त्यहाँ कहाँ भेटेको
हो र?
होइन है, बाबु पेटमा हुँदाखेरि भेट्यो एकचोटि सोलोमा, म सोलो गएको बेला।
हो, अनि बाबु नै भयो 21 वर्ष।
ए, त्यति नै भयो, त्यति नै हो।
यो डगको कहानी चाहिँ कस्तो रहेछ भने आफ्नो प्यारेन्ट्स रुङ्गा हुँदै प्यारेन्ट्स यहीँ मरेको रहेछ। सो यो डग चाहिँ प्यारेन्ट्स रुङ्गा यहीँ मरेको रहेछ। सो यसो चाहिँ यहाँनिर अहिले स्ट्याचु बनाएर राखेको रहेछ।
रिच बाजेले त्यो दुब्लीवाला क्या। The one, the white uniform.
बज्दै बज्यो।
नलिएर हिँड्यो, हामी पनि नलिएर जाउँ। सेल्फी स्टिक थियो भने खोइ, यस्तो सेल्फी स्टिकबाट कुदेर बनाउन न खोइ।
कस्तो भिडियो?
सेल्फी स्टिकबाट के?
जापानको चाहिँ टोकियो सहरको सबभन्दा बिगेस्ट ट्राफिक र धेरै क्राउडेड मान्छे भएको ठाउँ। हाम्रो जापानमा चाहिँ मोहन अङ्कलको फेमस रेस्टुरेन्ट रामेन यस्तो टेस्ट गर्दैछ। कसै जापान घुम्न आउनुभयो भने यहाँ खान आउनु होला रामेन।
भेज रामेन नै पाउँछ यहाँ।
Big robot Shibai. त्यो चाहिँ जापानिज सिगाई रोबोट।
कति यहाँ होइन राम्रो लुगा बनाउनु लागेको छु है।
मलेसिया।
तपाईँ फोटो कहाँबाट आउनुहुन्छ?
माउन्ट फुजी चाहिँ अहिले बादलले छेकेर यस्तो भइरहेछ। फुजी हिमाल, यो चाहिँ जापानबाट देख्ने हिमाल कि।
जापानको सबभन्दा
जापानको टप माउन्टेन।
माउन्टेन।
सूर्यलाई कुरा गर्दा सूर्यलाई सुरु आयो। यस्तै गरेर सुरु यहाँबाट। यो सूर्यलाई पहाड ठ्याक्कै देखिन्छ नि। यसरी सुन न। गाउँ चाहिँ त्यस्तो।
क्लियर भयो भने पाउँछ।
फेरि
प्राइभेट गर्नेहरू पनि छ कि, प्राइभेट ट्याक्सी गर्नेहरू। तर प्राइभेट ट्याक्सी गर्नलाई चाहिँ एकदमै गाह्रो छ भन्ने सुनेको छु मैले।
हजुर, हजुर।
सबसे हाई के पो गरेको अरे उसले चाहिँ? के पो गरेको हुन्छ सबभन्दा गाडी?
अहिले चाहिँ हामी Fuji safari main entrance safari zone हामी चाहिँ अब जाँदैछौँ। हाम्रा ग्याङहरू चाहिँ यहाँभित्र सबै क्यामेरा रेडी बनाएर तैना।
ऊ बे गाडी गाडी खै त सबैजना हुन्छ हामी त।
खोइ।
ओ डेन्जर डेन्जर। गएर बस्यो।
आबी त अझ रुन्छ मिस गरेर।
आइकन खिच्नु नै बुढा के?
गाडी के?
खोइ।
त्यो चाहिँ किङ होला कि?
केटा राम्रो हुनु पर्यो।
ए ल।
यसले हड्डी खाँदैछ।
हड्डी खाइरहेको।
मम्मी।
आम्मामा।
यो त मान्छे मान्छेलाई बाहिर लग्यो। यसको टाउको डिजाइन गरेको, यसको बडीको सेप।
यो पनि संसारमा अलिक
ऊबाट निकै त्यो अलिक
चाँडो उता चाँडो लाइनमा उता बसिरहेको रहेछ।
ए नआउनु खोजिरहेछ।
खोइ कहाँ?
Oh my God.
अहिले त कस्तो राम्रो क्लियर।
त्यही भएर माउन्ट फुजी पनि तानौँ न हो।
खाना माथि राखिदिँदो रहेछ।
यसरी घाँटी, यसको घाँटीमा पनि धेरै मासु छ नि।
फरक पर्दैन, तपाईँ टाढा होइन कि त्यहीँ देखेर ठिक हुन्छ बरु। डाइरेक्ट अब टाढा पनि होइन। बिहान ए।
मनिषको लागि आयो नि त, यसको आँखा हिँड्छ।
चिसो
बाहिर।
मेरो यस्तो भयो क्या।
मेरो 500 पहिलेदेखिको भए पनि तिम्रो त्यो 512 त्यस्तो किन्यो भने चाहिँ भ्याउँछ नि अलिक धेरै।
त्यही भएर मैले तपाईँहरूलाई पहिलादेखि नै भन्छु।
पहिलेदेखि हो त्यस्तो किनेको भए हुन्थ्यो त्यो।
जान्छ नि। त्यहाँ माथि।
यस्तोमै रमाउँछ कि उनीहरू।
घोरल चाहिँ होला, यो घोरल हो, घोरल। मेरो
हाम्रो चाहिँ आजको फुजी सफारी सकेर
अब हाक्नु ट्रिप।
ड्याम के ड्याम हुँदैछ।
तपाईँ हात हालेको नि।
लापाभाइ नबोलौँ है।
लापा बोलेको छैन के बुढो भन्दा नि लापा।
खै त्यो हालेको टिस्यु थियो नि अघि।
होइन। कता गयो?
यिनीहरूको त्यो वाल हो।
सैनिक।
त्यो सन्धि हुँदाखेरि चाहिँ उनीहरूले यहाँ सेनाको क्याम्प राख्ने भन्ने उनीहरूको त्यो सालको एग्रिमेन्ट छ क्या हो।
ए।
यो माथि डाँडाको चाहिँ भोल्क्यानोको बाफ,
हजुर,
स्टिल बाफ उड्दैछ यसरी। सो अहिले चाहिँ हामी त्यही ठाउँमा जाँदैछौँ हेर्नलाई, तर गाडी जाममा परेर अवस्था भन्नु पर्यो।
टेक्दा छैन।
त्यहाँ नजिक नजिक त्यहाँ त्यताबाट जान दिँदैन नि, तातो छ नि त्यहाँ त।
तातो छ, तातो।
हजुर।
अनि बस्छ मान्छे बाँच्यो। अलिक छिटो हेरेर निक्लिनु भने त बिचरा तलतिर जाम परेको परेको रहेछ है मान्छेलाई त।
अहिले चाहिँ हामी जापानको चाहिँ यहाँ भोल्क्यानो गएको ठाउँमा चाहिँ आइसकेको। यो माथिको चाहिँ हाम्रो यो आगो चाहिँ ज्वाला चाहिँ देख्दैन, तर धुवाँ चाहिँ यसरी उडिराखेको हुँदो रहेछ। अहिले हामी चाहिँ यहाँ एकदम मान्छेको एकदम घुइँचो पनि हुँदो रहेछ। सो यो तल गहिरामा पनि छ जस्तो छ, यसो हेर्दाखेरि मान्छेको यता यो पारि माउन्ट फुजी थियो, माउन्ट फुजी चाहिँ अलि हिमाल त्यो चाहिँ धुम्मले एकदम छेकेको कारणले गर्दा देख्न सकेको छैन। र यो माथिको सानो यो घर जस्तो चाहिँ यहाँ त्यहाँ चाहिँ अन्डा पकाउने घर अरे, त्यो कालो अन्डा। त्यहाँ चाहिँ हिलो जस्तो छ अरे, त्यो हिलोमा चाहिँ अन्डा पकाउने अन्डा, त्यो अन्डा चाहिँ खायो भने 10 वर्ष आयु बढ्छ भन्ने कता कता कुरा सुन्दा त्यस्तो सुनेको छु। हेरौँ अब कहाँसम्म सत्य हो।
Ah, ça va être des coquilles d'œufs.
यो चाहिँ ब्ल्याक एग सप, यति धेरै मान्छे के हुँदो रहेछ भन्ने कुरा चाहिँ देखाएर। यो चाहिँ क्यासल, यो चाहिँ ब्ल्याक एग बेच्ने सप।
भुकुरो भित्र पोलेको के भुकुरो होइन?
होइन, भल्क्यानो उम्लेको हिलोभित्र।
हिलोभित्र पकाएको कालो अन्डा।
सेतो अन्डा चाहिँ भोल्क्यानोभित्र हाल्दा चाहिँ कालो हुँदो रहेछ यस्तो।
यो खायो भने चाहिँ 10 वर्ष एज बढ्ने।
ल सो सबैले हामी खाँदैछौँ होइन।
ल 10 वर्ष बढाइहाल्यो हामीले।
बहिनी अलिकति
अघि दुईटा।
ओके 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 ठिक छ।
यहाँ भिडियो खिच्यो, खिच्यो।
त्यो कसलाई हो? त्यो कसलाई हो?
ब्ल्याक अन्डा।
के यो ब्लू कलर चाहिँ?
एक प्याकेट लिएर आइरहेको छु आशिषलाई, आदितलाई है।
ल।
ब्ल्याक अन्डा।
ब्ल्याक अन्डा।
ओ त्यसो नहुनु।
भित्रको अन्डा।
हेर्नु म त चार्जिङ
आजको हाम्रो जापानको लास्ट डिनर बाबाक्यू।
खासी ओरेन्ज खानु
आजको हाम्रो लास्ट जापानको स्टे इन जापान लास्ट एयरपोर्टमा। अब कफी खाने अनि अब चेक इन हुने हो। See you guys in Singapore.
シートベルトを外す際は金具の片方を持ち上げてください。救命。